हे भगवान, आज मलाई बिहान बिहान यो शनिबारको दिन टाउको खाएको छ कराएर कराएर रिसाएर। हेर्नु न मेरो छोरा, उसलाई जर्सी चाहियो अरे, नयाँ नयाँ जर्सी आएको छ बजारमा, मलाई किनिदिनु, यो सबै पुरानो भयो, म यस्तो लाउँदिनँ मामु भन्दै रुन्छ। यो शनिबार भनेको त मेरो टाउको दुखाइ हो। उसलाई हरेक शनिबार केही न केही त चाहिएकै हुन्छ। म किन्दिनँ भनेको मलाई फकाएर मेरो अगाडि रुएर कराएर, यो केटाकेटीहरूलाई फेरि रुएपछि मलाई किनिदिनुहुन्छ भन्ने मनमा आउँछ कि क्या हो। उसलाई रुएपछि सक्यो, उसलाई चाहियो, म किन्दिनँ भनेको त दुईवटा तिनवटा चारवटा किनिदिएको थिएँ त भनेको त त्यो कहाँ त्यसरी हुन्छ, त्यो सबै पुरानो भयो, मलाई हुँदैन, म बढेको छु हलक्क, मलाई यस्तो चाहिँदैन, मलाई अब अर्को चाहिन्छ भन्छ। हुनु पनि हो है, मभन्दा ठुलो भइसकेको छ, के गर्नु अब। छोराहरू ठुलो भएपछि उनीहरूको इच्छा चाहना पनि फेरि हुँदो रहेछ थरी थरीको। अनि जुत्ता पनि किनिदिनु पर्ने छ, उता जर्सी पनि किनिदिनु रे। भगवान्, मेरो टाउको दुख्यो, यो सबै किन्दा किन्दा म जोगी हुने परेँ। तिम्रो लुगा कति किन्नु परेको भनेको यो सबै लुगाहरू मेरो च्यातेको छ छेउछेउबाट, अरू सबै सानो भएको छ। यो पहेँलो पनि हेर्नुहोस् त मामु कति सानो भएको छ, म बढेको छु हलक्क, म त यस्तो लाउँदिनँ, मेरो साथीहरूले कति राम्रो राम्रो लाएको छ भन्छ। अनि लाएको छ त तिम्रो घरको लुगा चाहिँ कसले लाउँछ भनेको नाइ हुँदैन भन्छ। लु हिँड न त हिँड, अब के गर्नु त, तिमीले अब रुएपछि मलाई मनले मान्दैन, किनिदिन्छु भने मक्ख भयो। अनि आमा छोरा रेडी भएर बजारतिर गयौँ। गएपछि त ए भगवान्, बजारमा फेरि धेरै रहेछ जर्सी। अनि देखाउनु न भने दाइले देखाउनु भयो। अनि उसलाई त्यो मन पर्यो अरे, अनि मन परेर लगायो, अनि किनेर ल्यायौँ।